मैले चाहिँ यो हेर्नुहोस्, यो सुटकेस ट्रली ब्याग लग्नु पर्नेछ। हेरौँ के कस्ता छन्। मेरो चाहिँ सपिङ गरेर पनि यो विशाल मेगा मार्टबाट चाहिँ हामी निक्लिसकेका छौँ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ म कामतिर जाँदैन, बजारतिर जानलाई चाहिँ म रेडी भएर तयार भएको छु। केही सपिङहरू गर्नु छ अनि बालहरू पनि कटाउनु पर्नेछ। अनि आज चाहिँ बजारतिरको के कस्तो हुनेछ म यहाँहरूलाई अगाडि कन्टिन्यू देखाउनेछु। 8:30 बज्न लागिसकेको छ, बस आउने बेला चाहिँ भइसकेको छ। अब चाहिँ म माथि रोडतिर जाँदैछु। म, मेरो बाबु अनि मेरो बुढी श्रीमती तिनैजना हामीहरू आज चाहिँ बजारतिर जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ, बनिरहनु होला। यहाँ चाहिँ मेरो बुढी अनि छोरा दुवैजना चाहिँ बजार जानलाई चाहिँ रेडी भएर बाहिर आइसक्नु भएको छ। उहाँहरू दुवैजना चाहिँ आज चाहिँ हामीहरू बजार जाँदैछौँ। बाबुको पनि केही सपिङ गर्नु छ अनि मेरो श्रीमतीले पनि केही सपिङ गर्नुपर्ने छ। अनि मेरो पनि केही हल्का सपिङहरू छ। अनि मेरो त विशेष बाल कटाउनु छ। मैले चाहिँ बालहरू चाहिँ धेरै बढिसकेको छ, लामो भइसकेको छ, काम गर्दाखेरि पनि झिझो हुन्छ। हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ हामीहरू जाँदैछौँ। जाऊँ बजारतिर। माथि सडक चाहिँ यहीँ माथिल्लो छ। बस आउने बेला भइसकेको छ, त्यही भएर हामी चाहिँ अहिले रोडनिर जाँदैछौँ। यहाँ चाहिँ हामीहरूको बस आइसकेको छ। अब चाहिँ हामी बसमा बसेर चाहिँ रोडतिर लाग्नेछौँ। हामीहरू चाहिँ अहिले बसमा बसेर पनि गइसकेका छौँ। दाइ पनि आइसक्नु भएको छ, पछाडि बस्नु भएको छ, पनि हामी भइसक्नु भएको छ। हेरौँ के कस्तो हुन्छ बजारतिर। हामीहरू चाहिँ यतिखेर बजारतिर आइसकेका छौँ। अब चाहिँ हामीहरू गएर कपाल सपाल काट्नेछौँ। अरू हेरौँ के कस्तो हुन्छ अगाडि। म यहाँलाई अगाडिको सबै कुरा यहाँहरूलाई देखाउनेछु। यहाँ चाहिँ अगाडि दाइहरू जाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो बसहरू चाहिँ तल लाग्छ। यो चाहिँ यो ट्याक्सी स्ट्यान्ड हो। यो चाहिँ ट्याक्सी स्ट्यान्डहरू, यहाँबाट चाहिँ ट्याक्सीहरू पाउँछ। बस चाहिँ तलबाट छ। बजार चाहिँ हामी यता जाँदैछौँ। अब बाबु अनि बाबुको मम्मी चाहिँ अगाडि हिँड्दैछन्, दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामीहरू चाहिँ अहिले यहाँ सपिङको लागि आइसकेका छौँ यो मलमा। मैले चाहिँ यो हेर्नुहोस्, यो सुटकेस ट्रली ब्याग लग्नु पर्नेछ। हेरौँ के कस्ता छन्। रेटहरू त के एकदमै धेरै महँगो देखाइरहेको छ, तर हेरौँ के कस्तो पर्ने छ यसमा चाहिँ। ठिकै छ, म अहिले सपिङ गर्छु, त्यसपछि यहाँबाट देखाउँछु के के सपिङ गरेको छु। मेरो चाहिँ सपिङ गरेर पनि यो विशाल मेगा मार्टबाट चाहिँ हामी निक्लिसकेका छौँ। यस्तै हो, यहाँ हेर्नुहोस्, सामान चाहिँ यसमै टन्न किनेको छ। दाइले चाहिँ ल तातो लैजानु भएको छ अगाडि। यो चाहिँ हामीले किनेका छौँ। अरू थुप्रै सामानहरू चाहिँ यसको भित्र टन्नै छ। त्यो चाहिँ म यहाँहरूलाई घर गएर देखाउने छु के कस्तो हुन्छ। अगाडि अहिले मैले बालहरू पनि कटाउनु पर्ने छ। ठिकै छ, भेट्छु म यहाँहरूलाई केही समय। यतिखेर चाहिँ म यहाँ रोडु बस पार्कमा आइसकेको छु। हामीहरूको यो जाने बस पनि आइसकेको छ। यहाँ चाहिँ जताततै हेर्नुहोस् बसै बस लागेको छ। हामी चाहिँ यो बजारको बस पार्कमा आइसकेको छ, रोडुको बस पार्कमा। मैले चाहिँ अब आफ्नो बाल पनि कटाइसकेको छु अनि सपिङहरू जम्मै गरेर रेडी भइसकेको छ। अब चाहिँ घर जानेको तयारीमा छौँ। अब सामानहरू के कसो आएको छ म यहाँहरूलाई घरै गएर नि देखाउनेछु। चाहिँ बजारबाट पनि गएर सामानहरू लिएर पनि आइसक्यौँ। बाबु चाहिँ भित्र गएको छ। यहाँ हेर्नुहोस् झोला। जे होस्, अलिअलि भएको पैसाहरू पनि हामीहरू बजारमा चाहिँ किनबेच गरेर आइसकेका छौँ। सामानहरू चाहिँ मैले यसको भित्र ल्याएको छु। यो चाहिँ हाम्रो कुकुर हो। यसको भित्र सामानहरू के के छ म खोलेर यहाँहरूलाई देखाउँछु। सबैभन्दा पहिला त यो ब्याग भइहाल्यो। मेन हामीले यो ब्याग नै किन्नुपर्ने थियो। यो चाहिँ 3000को परेको छ। यो चाहिँ सफारीको 5 साल वारेन्टीको साथ छ। मिडियम साइजको सुटकेस हो यो चाहिँ। यसको भित्र के के सामान छ म यहाँहरूलाई खोलेर देखाउँछु। यसको भित्रको खजाना। यहाँ हेर्नुहोस्, एउटा यो पानीको बोतल, अनि यो चाहिँ मफलरहरू छ, यहाँ चाहिँ बदाम, साबुनहरू, अनि यहाँ छ अर्को चाहिँ यता यहाँ चाहिँ हेर्नुहोस्, लुगाफाटाहरू। यो चाहिँ यो ब्यागको चाहिँ यो हेर्नुहोस्, यो 5 सालको चाहिँ वारेन्टी छ यसको चाहिँ, सफारी ब्याग। यो चाहिँ राम्रो लागेर यही चाहिँ लिएको हो। यो चाहिँ बाबुको कपडाहरू छ यसमा। यहाँ हेर्नुहोस्, यी कपडाहरू, यो बाबुको ज्याकेट, अनि यो चाहिँ त्यो खानाको लागि चाहिँ अङ्गुरको त्यो बनाएको ड्राई फ्रुट चाहिँ यो छ। अनि यो ब्याग भइहाल्यो। अनि यो ब्यागको भित्र पनि यस्तै खानेपिनेको सामानहरू छ। यस्तै चिजहरू चाहिँ आज हामीहरूले चाहिँ किनबेच किन्नको लागि चाहिँ हामीहरू गएका थियौँ बजारमा चाहिँ। यही सामानहरू चाहिँ आज हामीहरूले लिएर आएका छौँ। आज चाहिँ काम केही पनि थिएन, आज चाहिँ हामीहरू बजार गएर चाहिँ यही सपिङहरू गरेर चाहिँ अहिले आएका छौँ। आज चाहिँ मैले बिहानबाट यहाँहरूलाई बजारतिरको यसो जे पनि कामहरू थियो त्यो चाहिँ मैले यहाँहरूलाई सबै एउटा समेटेर एउटा सानो भिडियोमा चाहिँ यहाँहरूलाई देखाउने एउटा प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। यस्तै प्रकारका कन्टेन्टहरू म यहाँहरूको बिचमा ल्याइराख्नेछु। आजलाई चाहिँ यति नै, भोलि अर्को भिडियोसँग भेट्ने बाचा गर्दै यसलाई चाहिँ म बिदा हुन्छु। नमस्ते।